सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, अन्यत्र झैँ दोलखामा पनि मन लाग्दी नदी दोहन गरेर अवैध क्रसर उद्योग सञ्चालन गर्न थालिएको वर्षौं भयो। नदी उत्खननको मापदण्ड, विधि र प्रक्रिया भए पनि त्यसको व्यवस्था गर्दै जनप्रतिनिधि र सरकारी अधिकारीलाई मनाएर अवैध धन्दा सञ्चालन गर्ने थुप्रै छन् दोलखामा। तर न स्थानीय प्रशासनले नियन्त्रणको प्रयास गरेको छ, न स्थानीय सरकारले। तामाकोशी नदी किनारमा मात्र होइन, नदी भित्रै क्रसर उद्योग सञ्चालित छ। नदीको बीच भागमै पुगेर स्काभेटर र जेसिभीले बालुवा झिक्दै टिप्पर र ट्रकमा लोड गरिरहेको दृश्य सामान्य झैँ लाग्छ। अवैध र अधिक उत्खननका कारण नदीको बहाव नै परिवर्तन भएको छ, जसले नदी आसपासको बजार, बस्ती र वन क्षेत्र जोखिममा धकेलिरहेको छ। बालुवा खानी तथा क्रसर उद्योगको राई दाई चल्दा पनि सबै देखे नदेखे झैँ गरिरहेका छन्। तामाकोशी सहित अन्य नदीमा बढ्दो दोहन र त्यसले निम्त्याइरहेको जोखिममा केन्द्रित छ आजको पावर न्यूज।
यो दोलखाको तामाकोशी नदीमा सञ्चालित क्रसर उद्योग। तामाकोशी बजारदेखि ढोली खोलासम्म 2 दर्जन बालुवा खानी तथा 3वटा क्रसर सञ्चालन छ, जहाँ मन लाग्दी तामाकोशी नदी दोहन भइरहेको छ। यहाँ सञ्चालित बालुवा खानी तथा क्रसर उद्योग पूर्णत अवैध छ। गुण्डागर्दी, राजनैतिक दलका नेताको पहुँच र पैसाको प्रभावमा तामाकोशी नदीमा खुलेयाम अवैध क्रसर सञ्चालित छ। तामाकोशी नदीको बहाव नै परिवर्तन हुने गरी अवैध क्रसर सञ्चालन हुँदा पनि स्थानीय तहका जनप्रतिनिधि र प्रहरी प्रशासनले देखेको नदेखै गरेको छ। यसबाट प्रष्ट हुन्छ कि स्थानीय सरकारका प्रतिनिधि र प्रशासनलाई समेत बालुवा खानी एवं क्रसर उद्योग सञ्चालकले प्रभावमा पारेका छन्। अवैध रूपमा बालुवा खानी सञ्चालन गर्ने केहीले सामुदायिक वनसँग सम्झौता त गरेका छन्, जुन कानुनी प्रावधान विरुद्ध छ। कहीँ कहीँ त स्थानीय जनप्रतिनिधिकै संलग्नतामा क्रसर उद्योग सञ्चालित छ। कतिपयले त सार्वजनिक जग्गालाई निजी भन्दै जबरजस्त क्रसर उद्योग चलाइरहेका छन् र पनि स्थानीय प्रशासन मौन छ। अहिले तामाकोशी गाउँपालिकामा सुरेश उप्रेती, पृथ्वी श्रेष्ठ, अभिमान सिंह बस्नेत र ईश्वरी उप्रेती लगायतले 3वटा क्रसर उद्योग सञ्चालन गरेका छन्। उनीहरूले पैसा र पहुँचका आधारमा स्थानीय जनप्रतिनिधि र प्रशासनलाई प्रभावमा पारेका छन्, जसकारण तामाकोशीमा मन लाग्दी बालुवा खानी एवं क्रसर सञ्चालन हुँदा पनि उनीहरू तैचुप मैचुप छन्। नियमत नदीभित्रै गएर बालुवा उत्खनन गर्न पाइँदैन, तर यहाँ त नदीभित्रै स्काभेटर, जेसिभी लगायत हेभी मेसिन लगेर बालुवा उत्खनन भइरहेको छ। त्यस्तै नदीको धार परिवर्तन हुने गरी नदीजन्य पदार्थको उत्खनन गर्नु अपराध हो, तर यहाँ नदीलाई उद्योगीले आफू अनुकूल फर्काइदिएका छन्, जसले गर्दा नदीका कारण हुने प्राकृतिक प्रकोप बढ्दो छ। नदीका कारण बजार र वन क्षेत्रमा कटान भइरहेको छ। यसले बर्खायाममा बाढी पहिरोको खतरा बढाउँछ। यस्तै स्थिति रहने हो भने तामाकोशी लगायत नदी आसपासका बजार नै विस्थापित हुने खतरा छ। जिल्ला समन्वय समिति दोलखाले तामाकोशी बजारदेखि ढोली खोलासम्म 4वटा बगरमा बालुवा उत्खनन तथा निकासीका लागि ठेक्कामा लगाएको छ। त्यस्तै कालिन्चोक गाउँपालिका लगायतले पनि आफ्नो क्षेत्रभित्र पर्नेमा ठेक्का लगाएको छ। अघिल्लो वर्षहरूमा जिल्ला विकास समितिले बालुवा खानी सञ्चालन बापत करिब 1 करोड रुपैयाँ कर सङ्कलन गरेको थियो, तर अहिले स्थानीय तहले 3 करोड भन्दा बढी रुपैयाँमा ठेक्का लगाएको छ। जसकारण खानी सञ्चालकले फाइदाका लागि मन लाग्दी बालुवा उत्खनन, क्रसर सञ्चालन एवं निकासी गरिरहेका छन्। जसकारण नदीको स्वरूप मात्रै बिग्रिएको छैन, प्रकोपका जोखिम पनि बढेको छ। क्रसर उद्योग सञ्चालकले दोलखाको करिब 7 हेक्टर वन अतिक्रमण गरेका छन्। उद्योग सञ्चालनकै लागि ठेकेदारले मन लाग्दी सडक खनेका छन्, रुख काटेका छन्, तर सरोकारवाला सबैले देखे नदेखे झैँ गरिरहेका छन्। ढोली खोलामा सञ्चालित एकता रोड ढुङ्गा क्रसर उद्योगलाई डिभिजन वन कार्यालयले बन्द गर्नका लागि पटक पटक पत्राचार गरिसकेको छ, तर निर्वाध उद्योग चलिरहेकै छ। पत्राचारपछि उद्योग सञ्चालक पृथ्वी श्रेष्ठले डिभिजन वन कार्यालय र स्थानीय वन उपभोक्ता समिति विरुद्ध मुद्दा हाले, जुन मुद्दा अहिले पनि विचाराधीन छ। यो उद्योग मात्रै होइन, तामाकोशी नदी आसपासमा सञ्चालित अधिकांश बालुवा खानी र क्रसर बन्द गराउन डिभिजन वन कार्यालयले निर्देशन दिए पनि कार्यान्वयन भएको छैन। त्यस्तै जिल्ला समन्वय समितिले पनि नदीमा सञ्चालित क्रसर उद्योग र अवैध बालुवा खानी बन्द गर्न पटक पटक निर्देशन दिइसकेको छ, तर पनि खुलेयाम तामाकोशी दोहन भइरहेकै छ। यसले स्थानीय जनप्रतिनिधि र प्रशासनको नियतप्रति नै शङ्का बढाएको छ।
कतिपय क्रसर उद्योग त दर्ता बिना नै सञ्चालित छन्, दर्ता भएकाले पनि मापदण्ड मिचेका छन्, मन लाग्दी गरेका छन्। तथ्याङ्क अनुसार क्रसर उद्योग सञ्चालकले मात्रै दोलखामा 7 हेक्टर वन क्षेत्र अतिक्रमण गरेका छन्। सार्वजनिक जग्गा अतिक्रमणको त लेखा जोखा नै छैन। बस्तीभन्दा निकै टाढा हुनुपर्ने उद्योग बस्तीसँगै छ। नदीभन्दा टाढा हुनुपर्नेमा नदीभित्रै उद्योग सञ्चालित छ। तैपनि दोलखाका जनप्रतिनिधि र प्रशासन मौन छन्, किनकि उनीहरूको आर्थिक भरथेकको अप्रत्यक्ष गतिलो स्रोत तिनै क्रसर उद्योग हुन्। आफ्नै स्रोत घटाउने काम उनीहरूले किन गर्थे र, जसका कारण नदी दोहन मौलाउँदो छ। यसबारे थप चर्चा गर्नेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, दोलखामा बढ्दो नदी दोहन, त्यसले पारेको असर र स्थानीय सरकारको मौनताबारे चर्चा गरिरहेका छौँ। अवैध रूपमा सञ्चालित क्रसर उद्योग एवं बालुवा खानी बन्द गर्ने प्रयास हुँदै नभएको चाहिँ होइन। मापदण्ड कायम गराउने प्रयास पनि भयो, तर स्थानीय सरकारभन्दा क्रसर उद्योगी शक्तिशाली भइदिए। अक्सर सबैतिर हुने पनि यही हो। व्यापारीको आर्थिक प्रलोभन या प्रभावमा परेर स्थानीय सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको गुनासो बढेको बढै छ। अब त्यही प्रसङ्ग।
वर्षौंदेखि दोलखाको तामाकोशी नदीमा 3वटा क्रसर उद्योग सञ्चालित छ, जहाँ मन लाग्दी नदी दोहन भइरहेको छ। नदीजन्य पदार्थको अति दोहन भएपछि जिल्ला समन्वय समिति, डिभिजन वन कार्यालय लगायतले बालुवा खाने एवं क्रसर उद्योग बन्द गर्न निर्देशन दियो, तर सञ्चालकले उद्योग बन्द गरेनन्। उल्टै क्रसर उद्योग सञ्चालक वन कार्यालय विरुद्ध अदालत पुगे। खुलेआम अवैध बालुवा खानी एवं क्रसर उद्योग सञ्चालन हुनुले स्थानीय सरकार र प्रशासनभन्दा उद्योग सञ्चालक बढी शक्तिशाली भएको बुझाउँछ। दोलखाका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकको बुझाइमा पनि उद्योग सञ्चालक र स्थानीय जनप्रतिनिधिको मिलेमतोका कारण समस्या समाधान गर्न कठिन भएको हो।
जति हामीले जुन स्थानीय तहले नै दिएका चाहिँ सम्झौता गरे अनुसारका चाहिँ काम भएका छ कि छैन भनेर प्राथमिक जिम्मेवारी चाहिँ स्थानीय तहकै हो। जसले ठेक्का लगायो, जसले चाहिँ त्यहाँबाट राजस्व असुली हुन्छ ती निकायले हेर्नुपर्ने र त्यसपछि हामीले पनि आकस्मिक रूपले त्यस्ता ठाउँमा निरीक्षण गरेर तत्काल चाहिँ त्यस्तो चाहिँ अनियमितता गलत ढङ्गले प्रयोग भइरहेको छ भने हामीले कारवाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएका पनि छौँ र आगामी दिनमा पनि अब फेरि थप फेरि हाम्रो चाहिँ जिल्ला अनुगमन समितिको बैठक बसी अनुगमनलाई अझ प्रभावकारी गराउँदै अगाडि बढ्ने प्रयास गरिनेछ।
2066 सालमा तत्कालीन वन उपभोक्ता समिति र क्रसर उद्योगबीच मासिक भाडा तिर्ने गरी सम्झौता भएको पाइएको छ। तर यसरी सम्झौता गर्नु कानुन त गलत हो। कानुनी रूपमा नै गलत हुँदा पनि स्थानीय निकायले पनि त्यसलाई रोक्न कुनै पहल गरेको छैन। क्रसर उद्योगकै कारण प्राकृतिक सम्पदाको दोहन भइरहेबारे जनप्रतिनिधिहरू अनभिज्ञ जस्तै बनिरहेका छन्। यसले उनीहरूको नियतमाथि शङ्का बढाएको छ र यसबारे जिल्ला समन्वय समितिको प्रतिक्रिया यस्तो छ।
क्रसर उद्योगहरू चाहिँ अवैध छन् भन्ने कुरा त्यस्तो छैन।
हजुर
त्यो अब अवैध अब कानुन त जहाँ निर्देशिका छ त्यो मुताबिक कतिपय क्रसर उद्योगहरू अब त्यो पहिलादेखि पनि चलेका छैनन्।
हजुर
तर अहिले त्यहाँ यहाँको आवश्यकता, यहाँको समस्या, यी सबै कुरालाई दृष्टिगत गरेर यहाँको भौतिक निर्माणका कामहरूलाई ध्यानमा राखेर उद्योगहरू सञ्चालन भएका छन्।
हजुर
त्यो विधिवत रूपमै सञ्चालन भएकै अवस्था देखिएको छ। अहिले बनेको मापदण्ड भनेको चाहिँ तराई, पहाड, पूर्व पश्चिम सबैका निम्ति एउटै मापदण्ड बनाएको छ। त्यो चिज चाहिँ हाम्रो जस्तो पहाडी जिल्लाहरूमा चाहिँ त्यो कार्यान्वयन हुन सक्दैन।
हजुर।
अब नदीबाट चाहिँ 10 मिटर बाहिर मात्रै चाहिँ उत्खनन गर्नुपर्छ नदीजन्य पदार्थ भनेको छ। 10 मिटर बाहिर गऱ्यो भने त वन मात्रै उत्खनन हुन्छ, बालुवा त आउँदै आउँदैन।
दोलखाको उत्तरी भेगका क्षेत्रमा कतिपय क्रसर दर्ता बिना नै सञ्चालित छन्। अवैध खानीका कारण बस्ती र वन नै जोखिममा परिसक्दा समेत सरकारी अधिकारी जिम्मेवारीबाट पन्छन मात्रै खोज्छन्।
यो चाहिँ अहिले स्थानीय तहले आइई गरे अनुसार चाहिँ त्यो स्थानीय तहमा ढुङ्गा, गिटी, बालुवा जुन निकाल्ने उनीहरूले चाहिँ ठेक्का लगाएको अवस्था छ र अहिले चाहिँ प्रदेशबाट बनेको ऐन अनुसार चाहिँ अनुगमन गर्ने जिम्मेवारी चाहिँ पहिलो जिम्मेवारी चाहिँ जुन स्थानीय तहले चाहिँ ठेक्का लगाएको छ उहाँहरूले चाहिँ नियमित रूपले त्यो ठेक्कामा भएको सम्झौता अनुसार चाहिँ निकासी गरेको छ कि छैन, उत्खनन गरेको छ कि छैन त्यो विषयमा चाहिँ उहाँहरूले चाहिँ नियमित अनुगमन गर्ने र त्यसको चाहिँ हामीले चाहिँ जिल्ला अनुगमन समिति चाहिँ जिल्ला जिसस प्रमुखको संयोजकत्वमा चाहिँ जिल्ला अनुगमन समिति छ, त्यसको सदस्य चाहिँ प्रमुख जिल्ला अधिकारी पनि छ र त्यो समितिले चाहिँ आकस्मिक रूपले अनुगमन गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छ। विगतमा चाहिँ प्रमुख जिल्ला अधिकारी अनुगमन समितिको अध्यक्ष हुन्थ्यो भने अहिले चाहिँ जिल्ला समन्वय समितिको प्रमुख चाहिँ अनुगमन समितिको अध्यक्ष छ।
क्रसर सञ्चालनका लागि कानुन नै बनाएर सरकारले मापदण्ड तय गरेको छ, जहाँ मानव बस्ती, खोला, धार्मिक तथा सार्वजनिक स्थल, वन जंगलदेखि करिब 500 मिटर टाढा क्रसर उद्योग हुनुपर्ने भनिएको छ। तर दोलखा तामाकोशी क्षेत्रका कुनै पनि क्रसरले यो मापदण्ड पूरा गरेका छैनन्। बरु स्थानीय तहकै जनप्रतिनिधि र अनुगमन तथा नियमन गर्ने संयन्त्रलाई नै प्रभावमा पारेर खुलेआम सञ्चालन गरिरहेका छन्।
सामुदायिक वनले चर्चेको जग्गालाई लिजमा दिने, भाडामा दिने, सम्झौता गरेर व्यापार गर्ने भन्ने कुरो त सम्भावनै हुँदैन। यो विषयमा मैले यसो पहिलाको अभिलेखहरू हेर्दाखेरि 66 सालदेखि नै त्यो क्रसर उद्योग चाहिँ सामुदायिक वनमा सञ्चालन भइरहेको रहेछ। म आएको 7 दिनभित्रै मैले सुरुमा गरेको प्रयास, मैले त्यो क्रसर उद्योग हटाउन पर्यो भनेर सम्बन्धित सामुदायिक वनका पदाधिकारी र हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घको सहजीकरणमा त्यो प्रक्रिया थाल्ने बित्तिकै त्यसको चाहिँ समूहले पनि एक्सन लिएर चाहिँ क्रसर उद्योग हटाउनुहोस् भनेर लेखिसकेको अवस्था छ।
जिल्लाका विभिन्न खोला नालामा दर्जनौं बढी क्रसरहरू छन्। उद्योग वन तथा खोला क्षेत्रमा मापदण्ड विपरीत सञ्चालन भएका क्रसरलाई प्रदेश सरकारले 6 महिनाभित्र मापदण्ड अनुसार काम गर्न र गराउनका लागि परिपत्र गरेको पनि महिनौ बितेको छ। तर जिल्ला समन्वय समितिले यो परिपत्र अझै कार्यान्वयन गरेको छैन।
स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्राकृतिक स्रोत साधन अन्तर्गत नदीजन्य पदार्थको व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ। तर नियमन तथा अनुगमनतर्फ स्थानीय तहले ध्यान पुर्याउन नसक्दा खोलामा एक्साभेटर, डोजर लगायतका मेसिनरी उपकरण लगाएर प्राकृतिक स्रोत साधनको उत्खनन भइरहेको छ, जुन कुरा कानुनले रोक लगाएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन भएका स्थानमा बेल्चा लगायतका घरेलु उपकरण प्रयोग गरी नदीजन्य वस्तुको उत्खनन गर्नुपर्छ। तर क्रसर उद्योग तथा व्यवसायीले खोलामा डोजर लगाएर नदीजन्य वस्तु उत्खनन गरिरहेका छन्। बेला मौकामा अनुगमन पनि हुँदै आएको छ। तर मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन गरिएको पाइए पनि हालसम्म कसैलाई कारबाही भएको रेकर्ड छैन। सम्बन्धित निकायको कर्मकाण्डी अनुगमनका कारण अवैध क्रसरहरूले झन प्रश्रय पाइरहेका छन्। अवैध क्रसर सञ्चालनबाट प्राकृतिक सम्पदाहरूमा भइरहेको दोहनलाई तत्काल रोक्न आवश्यक देखिएको छ।
दोलखामा बढ्दो नदी दोहन एवं बालुवा उत्खननले झनपछि झन समस्या बढाउने प्रश्न छ। जब प्रकृतिको चरम दोहन हुन्छ, त्यही प्रकृति मानिसका लागि अभिशाप बनिदिन्छ। केही आर्थिक लाभका लागि स्थानीय प्रशासन, जिल्ला समन्वय समिति, प्रहरी र स्थानीय सरकार समेतले नदी दोहनलाई सामान्य ठानिरहने हो भने प्राकृतिक विपत्ति सन्निकट छ। तामाकोशी नदी किनारका नागरिकले धेरै ठूलो शास्तिको सामना गर्नुपर्नेछ। तस्करले नदीलाई आफू अनुकूल बनाउँदा र वन एवं बस्ती जोखिममा पर्दा पनि सरकारी सरोकारवाला निकाय र जनप्रतिनिधि तै चुप मै चुप हुनु निकै शंकास्पद हो। स्थानीयका अनुसार प्रशासन र जनप्रतिनिधिकै मिले मतोमा यो सब सब भइरहेको हो, जस बापत उनीहरूले आर्थिक लाभ लिएका छन्, पाउनेछन्। क्षणिक लाभका लागि कसैले प्राकृतिक स्रोतको अवैध दोहन गर्छ भने तिनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। तर कानुन कार्यान्वयन गराउने निकाय र अधिकारी नै बिक्छन् भने जनता उठ्नुको विकल्प हुँदैन, किनकि भोलि विपत्तिको सबैभन्दा धेरै मार खेप्ने त आखिर तिनै जनता हुन्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्नेछौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।